गरी यहाँ दुई तीनवटा कुरा एकैचोटि संयोजित रूपले हाम्रो अगाडि प्रस्तुत भएको छ। पहिलो कुरा त तीनजना शहीदहरूलाई हामीले आज स्मरण गरेका छौँ र वक्ताहरूले भन्नुभएको छ, खास गरी पहिलो सत्रको कार्यक्रम सञ्चालन गर्दै गर्दा हरिकाजी राईले पनि भनिराखेको थियो कि स्मरणले मात्रै पुगेन, अब सामान्य स्मरणले मात्रै शहीदहरूलाई पुगेन, विशेष खालको स्मरण गर्नको लागि सिर्जना पनि जोड्नुपर्ने रहेछ भनेर भन्दै गर्दाखेरि त्यो कुराले मलाई निकै प्रभावित बनायो। वास्तवमा शहीदहरूलाई हामी सम्मान त गर्छौँ नै, उहाँहरूले देखाउनु भएको मूल्य, आदर्श र समाजदेखि यावत कुराहरूको रूपान्तरणको लागि उहाँले शहादत जुन प्राप्त गर्नुभएको छ, उहाँले निर्देशन गर्नुभएको मार्ग र उहाँहरूलाई त्यो मार्गमा हामी पनि चल्दै गर्दाखेरि, हामी पनि अगाडि बढ्दै गर्दाखेरि उहाँलाई स्मरण गर्दा, खास गरी सृजनशील भएर स्मरण गर्दा चाहिँ धेरै राम्रो हुने रहेछ भन्ने कुरा आजको कार्यक्रमले पुष्टि गर्यो। किनभने प्राय प्राय त्यो सृजनशील स्मरण चाहिँ किन गरिन्छ भन्ने कुराको पनि व्याख्या धेरै साथीभाइहरूले गरिसक्नुभयो। नेपालमा मैले प्राय प्राय भन्ने गर्छु, नेपालको तिनवटा तपाईँको राज्यका तीन अङ्गहरू भन्छौँ हामी, खास गरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, र चौथो अङ्ग चाहिँ सञ्चार जगतलाई मानिने गरिन्छ। तर नेपाल प्रज्ञा प्रतिष्ठानमा आएपछि मैले चाहिँ चौथो अङ्ग चाहिँ सञ्चार जगतभन्दा पनि प्राज्ञिक जगत चाहिँ हो भनेर भन्दैछु अहिले म। किनभने प्राज्ञिक जगत, प्राज्ञिक क्षेत्र भनेको चाहिँ कुनै पनि देशको त्यो सफ्ट पावर हो। तिनवटा अङ्गमा सफ्ट पावरलाई समेटिएको छैन। के अरे भनौँ न, तपाईँको प्राज्ञिक क्षेत्रका यावत कुराहरू, संस्कृतिका यावत कुराहरूलाई यो तिनवटा अङ्गमध्येमा भित्र, त्यो तिनवटा अङ्गभित्रमा नसमेटिएको हुनाले प्राज्ञिक क्षेत्र अथवा सफ्ट पावर, मुलुकको सफ्ट पावर चाहिँ चौथो अङ्ग हो भन्ने गर्छु म प्राय प्राय। र त्यो तिनवटा क्षेत्रहरूमध्येमा प्राय प्राय खास गरी पोहोरको सालदेखि, गत सालदेखि म जोडिएको छु यो कार्यक्रममा। म गत साल पनि थिएँ, आज पनि छु। र प्राय प्राय यो तिनवटा जुन राज्यका अङ्गहरूमध्येमा खास गरी प्रशासन सेवा भयो, न्यायिक सेवा भयो, सुरक्षा सेवा भयो, यी तिनवटा सेवासँग आबद्ध सम्बद्ध संस्थाहरूसँग जोडिँदाखेरि मलाई एकदमै खुसी लाग्छ, धेरै नै खुसी लाग्छ। किनभने यो संस्थाहरूले खास गरी जसरी हामीले शहीदहरूलाई सृजनशील हिसाबले स्मरण गऱ्यौँ, यी संस्थाहरूले के अरे साहित्यका जुन हामीले कविता सुन्यौँ, साहित्यका संस्कृतिका विधाहरूलाई अवलम्बन गरेर त्यसलाई अभ्यास गरेर अगाडि बढ्यौँ भने वास्तवमा मानिसको भित्रको आन्तरिक मानस हुन्छ क्या, त्यो चाहिँ स्वच्छ भएर आउँछ, त्यो सफा भएर आउँछ। मैले यस्तै कार्यक्रममा न्यायिक समुदायहरूलाई पनि मैले भनेको छु कि अब तपाईँहरूले चाहिँ खास गरी न्यायिक सेवामा लागेका न्यायकर्मीहरूले कविता लेखिदिनु पर्यो भनेर पटक पटक भनेको छु मैले। कर्मचारी साथीहरूले पनि धेरैचोटि भनेको छु, यहाँ अहिले पनि भन्छु, पोहोर पनि भनेको थिएँ। र म जोडिनु बाँकी एउटा क्षेत्र छ, त्यो सुरक्षा क्षेत्र र अर्को राजनीतिक क्षेत्र। राजनीतिज्ञहरूले पनि सुरक्षा क्षेत्रका यावत सने त्यो संयन्त्रका यावत मानिसहरू, व्यक्तित्वहरूले पनि अब कविता लेख्नुपर्छ भनेर म आह्वान गर्दछु। किनभने तपाईँको कविता चाहिँ अघि धेरै कुराहरू उठ्यो, जस्तो कि हाम्रो मुलुकलाई अहिले सबैभन्दा तहस नहस गर्ने एउटा कुकृत्य छ भनौँ, त्यो भनेको भ्रष्टाचार हो।
भ्रष्टाचार भनेको भ्रष्ट आचार। त साहित्यले चाहिँ आचार सिकाउँछ, संस्कार सिकाउँछ, साहित्य सिकाउँछ, के अरे संस्कृति सिकाउँछ, असल संस्कृति सिकाउँछ। कविता भनेको कस्तो हो भने कविले भाषाको माध्यमबाट निर्माण गरेको अर्को संसार हो, एउटा छुट्टै संसार हो। त्यो छुट्टै संसार कविले गलत संसारको परिकल्पना गर्दैन, असल संस्कारको परिकल्पना गरेर उसले जस्तो सुकै कविता लेखे पनि समाज र समयलाई चाहिँ असल ठाउँमा उभ्याउनको लागि ऊ दत्तचित्त भएर कविता लेख्छ। कविता लेख्दा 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 तपाईँको असल शब्दहरू असल बनाउनको लागि त्यो प्रयास गर्ने अभ्यासमा लेख्दा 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 कविभित्र अर्को संस्कृति निर्माण हुन्छ। एउटा कवि झट्ट हेर्दाखेरि एकजना व्यक्ति हुन्छ, तर ऊभित्र उसको मानस अर्को हुन्छ। त्यो कविताले उसलाई त्यो मानसमा ढालिदिन्छ र ऊ असल संस्कार सिक्छ र भ्रष्टाचार गर्दैन, अनाचार गर्दैन, अत्याचार व्यथितिहरूको पक्षपाती हुँदैन। त्यसले गर्दाखेरि हाम्रो राज्यको यावत संयन्त्रहरूका व्यक्तित्वहरूले कविता लेख्नु पर्यो, साहित्य लेख्नु पर्यो, नलेखे पनि पढ्नु पर्यो भनेर छुट्टा छुट्टै कार्यक्रममा मैले आग्रह गर्दै आएको छु। त्यसले गर्दाखेरि यो कार्यक्रम पोहोर पनि मैले यही भने, शहीदहरूलाई स्मरण गर्ने नाममा हामीले जुन सृजनशील यो एउटा दिवस मनाइराखेको छौँ, यसले हामीलाई असल संस्कार सिकाइराखेको छ, असल संस्कृति सिकाइरहेको छ। अब संस्कृति भनेको चाहिँ कस्तो हो भने तपाईँको चिन्तन प्रणाली हो, विचार हो। कस्तो विचारले कस्तो समयमा कस्तो विचारले समाज र देशलाई गाइड गर्ने भन्ने कुरा चिन्तन प्रणाली भनेको चाहिँ संस्कृतिको मूल चुरो हो। तपाईँले एउटा उदाहरण दिन चाहन्छु म, लामो हुन्छ होला, छोटैमा म गर्छु। भर्खरै अस्ति म चीन भ्रमणमा पुगेर आएँ, तिन चारवटा सहरहरू घुमियो, त्यहाँको भव्य भव्य सिटीहरू तपाईँको त्यो फुजियान प्रान्त र बेजिङ डुलेर आउने क्रममा हामी तपाईँहरूको कोही पाहुना आयो भने, मैले यो कुरा एउटा कार्यक्रममा भने, तपाईँहरूको हाम्रो कुनै पाहुना आयो भने काठमाडौँमा त्यो पाहुनालाई डुलाउने सेड्युलमा कहाँ कहाँको नाम लेख्नुहुन्छ, कहाँ कहाँ डुलाउनुहुन्छ भनेर कल्पना गर्नुहुन्छ। हामी कल्पना गर्छौँ, मेरो पाहुनाले आएपछि पशुपतिमा घुमाउँछु, गुहेश्वरीमा घुमाउँछु, बौद्ध स्तूपमा घुमाउँछु, दक्षिणकाली लान्छु होला, गुहेश्वरी लान्छु होला, यी नामको हामी सूची बनाउँछौँ। तर चीनमा तपाईँ पुग्नुभयो भने मन्दिर घुमाउँदैनन् उनीहरूले, म्युजियम घुमाउँछन्। ठुला ठुला नेसनल सेन्टर अफ पर्फर्मिङ आर्टमा घुमाउँछ, National Museum of Contemporary Literature of चाइनामा घुमाउँछ, यस्तो म्युजियमहरूमा प्राय मात्रै घुमाउँछ। र तपाईँहरू जानुभयो भने हाम्रो त सहरको बिचबिचमा डरलाग्दा ठुला ठुला मन्दिरहरू मात्रै हुन्छन्। हाम्रो नेपालीहरूको प्रत्येक घरको अगाडि एउटा एउटा मन्दिर हुन्छ। चीनमा तपाईँको सहरमा कहीँ पनि मन्दिर देख्नुहुन्न। तपाईँहरूले मलाई यो धर्म विरोधी भन्नुहुन्छ होला, धर्म भनेको आस्था हो, आफ्नो व्यक्तिगत ढङ्गले आफ्नो ठाउँमा राख्नुहोस्। तर जुन देशमा धेरै जसो बजेट धर्म कर्म र मन्दिरमा लगानी हुन्छ त्यो देश अगाडि बढ्दैन। प्राज्ञिक सेक्टरमा, सांस्कृतिक क्षेत्रमा जुन देशले धेरै लगानी गर्छ त्यो देशले मात्र विकास गर्छ। मैले चीनमा त्यहाँ सोधेँ पनि, मलाई गाइड गर्नेले, यहाँ मन्दिरहरू छैन? मन्दिर छ तर हाम्रो टाढो टाढो पाखामा सानो सानो झुप्रोहरूमा हुँदो रहेछ। त्यो ठुलो आलिसान बिल्डिङ बनाउँछ नि त हामी त गजुरसहितको। चीनमा हुँदैन। चीनमा तपाईँको झन्डै 60% भन्दा बेसी जनताहरू नास्तिक छन्, झन्डै 70को हाराहारीमा। हामी 99% मान्छेहरू धर्मभीरु छौँ। त्यसले के गरिरहेछ भने हाम्रो सम्पूर्ण प्राज्ञिक र भौतिकदेखि लिएर सबै विकासमा अवरोध गरिराखेको छ। अघि यहाँ कुरा उठ्यो तपाईँको, हाम्रो के अरे हरिकाजीले कुरा गर्दै हुनुहुन्थ्यो कुलिङ पिरियड। कुलिङ पिरियडमा लाई बलात् ढङ्गले हिटिङ प्रक्रिया किन भइराखेको छ? यो संस्कृति हो, हामीले बुझिरहेको छैनौँ। यो नेपाली कल्चर हो कि अघि हरिकाजीले भने जस्तो आफैले मात्रै खानुपर्छ यो देशमा, आफैले मात्रै गर्नुपर्छ, आफैले मात्रै खानुपर्छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो अब हामीले दुईटा कुरामा ध्यान दिनुपर्छ। एउटा नयाँ संस्कृतिको निर्माण गर्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक भनेको के हो भने नयाँ संस्कृति सहितको मुलुक हो। पुरानो संस्कृति, पुरानो सोच हामीले परिवर्तन गरेर नयाँ संस्कृति निर्माण गर्नुपर्छ। त्यो हात हामी सबैको हातमा छ। नेपाल प्रज्ञा प्रतिष्ठानले मात्रै होइन, कर्मचारी वृन्दबाट पनि नयाँ संस्कृति कसरी निर्माण गर्ने भनेर अब हामी छलफल गर्नुपर्छ। यो महत्त्वपूर्ण विषय हो। जस्तो म एउटा यहाँहरूलाई भन्छु, मेरो आफ्नो मान्यता है, दिनै पछि नेपालमा प्रकाशित ठुला ठुला ब्रोडसिटहरूको दिनै पछि ब्यानर न्युज हेर्नुभयो भने भ्रष्टाचार बाहेक केही पनि आउँदैन अहिले, दिनहुँ दिनै पछि। अनि हामी आजका यो मुलुकबाट युवा पलायनको शब्दचित्र अथवा भाष्य के निर्माण गर्छौँ भने बेरोजगारीको समस्याले युवाहरू सबै विदेश। मलाई लाग्छ त्यो मात्रै ठुलो कारण होइन। बेरोजगारीको समस्या मात्र युवा पलायनको ठुलो कारण होइन, मेरो चाहिँ मान्यता यो। ठुलो कारण चाहिँ के हो भने हामीलाई समेत वाक्क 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 लागिराखेको यो देशको विद्रूप चित्र अहिलेको युवाहरूले सहन सक्दैन। अहिलेको युवाहरूले त्यो चाहँदैन यो देश त्यस्तो होस् भनेर। र युवा पलायनको सबभन्दा ठुलो कारण चाहिँ यो देशको विद्रूप चित्र हो, जसले उनीहरूलाई यो देशमा बस्नको लागि उदासीन बनाएको छ। अब हामी जस्तो लेभलको मान्छे त वाक्क भइन्छ भने अहिलेको युवाहरू बिचराहरू कसरी बस्छ त यस्तो देशमा? त्यसले गर्दाखेरि भ्रष्टाचार रोक्नै पर्छ। त्यो भ्रष्टाचार रोक्ने ठुलो हात भनेको असल संस्कृति निर्माण गर्नुपर्छ। असल संस्कृति निर्माण गर्ने सबभन्दा ठुलो माध्यम भनेको साहित्य संस्कृति नै हो। कवितै लेख्नुपर्छ। म त सिधै भन्छु सबैलाई, सुरक्षा निकायका साथीहरूलाई पनि मैले भेटेँ भने कविता लेखिदिनुहोस् भन्नु खोज्दैछु। कविता लेख्नुहुन्न भने पनि पढिदिनुहोस्। मैले त्यो सर्वोच्च के अरे अदालतको त्यो बार एसोसिएसनमा न्यायिक साथीहरूसँग एउटा यस्तै छलफल थियो। मैले उहाँहरूलाई अनुरोध गरेँ, सबभन्दा बेसी तपाईँहरूले कविता लेखिदिनुपर्छ, लेख्नु भएन पनि पढिदिनुहोस् भन्ने अनुरोध गरेँ। कर्मचारी साथीहरूले अनिवार्य कविता लेख्नुपर्छ अब, किनभने अघि यहाँ कुरा उठ्यो, भ्रष्टाचारले गर्दाखेरि, हाम्रो गलत आचरणले गर्दाखेरि देश तल परिराखेको अवस्था छ भने धेरैजसो प्रशासन सेवामा पनि ती कुराहरू लागू हुन्छ, न्यायिक सेवामा पनि ती कुरा लागू होला, सुरक्षा निकायमा पनि त्यो कुरा लागू होला। त्यसले गर्दाखेरि हामी त्यो दिशातिर कम जाउँ। र मलाई के लाग्छ भने आजको यो कार्यक्रमले शहीदलाई पनि स्मरण गरेको छौँ, कविताको पनि हामीले अभ्यास गरेको छौँ। यो कार्यक्रमले हामी मध्येमा एकजना मध्येलाई पनि भ्रष्टाचार गर्न रोकेछ भने नि यो ठुलो सफलता हो आजको कार्यक्रमको। हामी यहाँ जे जति छौँ, हामी मध्येमा एकजनालाई मात्रै पनि भ्रष्टाचार गर्नको लागि रोकिदिएछ भने यो ठुलो सफलता हुन्छ। त्यसले गर्दा यस्तो कार्यक्रम त डेली गर्नुपर्छ भन्छु म त, अनुकूल मिलेदेखि। यो र यही संस्कार र यही संस्कृतिको, गलत संस्कृतिको, अपसंस्कृतिको कारणले हो तपाईँको अहिले त्यो कुलिङ पिरियड विद्रूप हुँदै गएको। सङ्घीय निजामती कर्मचारी ऐनमा जुन कुलिङ पिरियडको कुरा आइराखेको छ, त्यसको विषयमा त मलाई के लाग्छ भने तपाईँहरू जस्तो राष्ट्रसेवक, स्वाभिमानी राष्ट्रसेवक प्रत्येकले विरुद्धमा उठ्नु पर्थ्यो भन्ने लाग्छ मलाई त। वास्तवमै यिनै कुराहरू हामीले कसरी न्यूनीकरण गर्ने भन्ने कुरा चाहिँ हामीले सोच्दै बुझ्दै गरेर नै हामीले साहित्यमा आफूलाई पनि समाज रूपान्तरण गर्नुभन्दा अगाडि आफूलाई पहिला रूपान्तरण गर्नुपर्छ। आफूलाई रूपान्तरण गर्ने सबभन्दा ठुलो माध्यम, साधन भनेको साहित्य नै हो। यसको सानो हात छैन। अब धेरै कुरा नगरौँ। अन्तिममा म के भन्न चाहन्छु भने अघि मैले दुईटा कुरा हामीले निर्माण गर्नु छ भनेर अथवा हाम्रो हातमा अब यो देशलाई नयाँ देश बनाउनको लागि दुईटा कुरामा, निम्नतम दुईटा कुरामा सोच्नै पर्छ। एउटा नयाँ संस्कृतिको निर्माण गर्नुपर्छ भने, दोस्रो चाहिँ यो देशको डाइभर्सिटी छ नि, विविधता, यसलाई आत्मसात गर्नै पर्छ। हाम्रोमा के छ भने तपाईँको अनेकतामा एकता, धेरैजसो चाहिँ यो कुरा राजनीतिकर्मीहरूले गर्छन्। अनेकतामा एकता हुनुपर्छ अनि देश बन्छ। तर त्यो अनेकता र एकताको बिचमा एउटा शब्द छ, त्यो शब्द चाहिँ उहाँहरूले छुटाउनुहुन्छ। अनेकता चाहिँ त्यतिखेर मात्र एकतामा रूपान्तरण हुन्छ जब समता हुन्छ। अनेकता र एकताको बिचमा समता हुनुपर्छ। समता भयो भने मात्रै एकता हुन्छ। कोही चाहिँ उँचो, कोही चाहिँ निचो, कोही चाहिँ ठुलो, कोही चाहिँ सानो हुँदाहुँदै पनि एकताको नारा जसले दिन्छ नि त्यो भ्रम हो। अहिले हाम्रो मुलुकको यो गणतन्त्रमा पनि हाम्रो मुलुकको चित्र चाहिँ यस्तै छ। र त्यसले गर्दाखेरि हामीले, म यहाँहरूलाई चाहिँ यो चाहिँ किन भन्दैछु भने, खुल्ला कविता प्रतियोगिता तपाईँहरूले गर्दै गर्दाखेरि मेरो आग्रह तपाईँहरूलाई अनुकूल हुन्छ भने, अप्ठ्यारो हुँदैन भने, नेपाल प्रज्ञा प्रतिष्ठानले गरिराखेको अभ्यास हेरेर बहुभाषी बनाउनुहोस् यो खुल्ला कविता प्रतियोगितालाई। आज तपाईँहरूको कति 139 कतिवटा कविता आयो भन्नुहुन्छ, 20वटा छान्ने भन्नुहुन्छ, सबै एउटै भाषाको मात्रै छ। अनि यो मुलुक के एउटै भाषाको मात्रै यो मुलुक हो त? नेपाल प्रज्ञा प्रतिष्ठानले 3 वर्ष भयो राष्ट्रिय कविता महोत्सव बहुभाषी बनाएको छौँ हामीले। बहुभाषी बनाउँदाखेरि लगभग यसपल्ट मात्रै 40-41वटा भाषाको कविता आएको थियो। अनि पो महोत्सव भयो त हाम्रो, अनि पो राष्ट्रिय भयो त। तपाईँहरूको पनि मेरो खास तपाईँहरूलाई सुझाव मात्रै हो, तपाईँहरूले यो सुझावलाई मनन गर्नै पर्छ भन्ने छैन। अनुकूलता हुन्छ भने खुल्ला कविता प्रतियोगिता गर्दाखेरि खुल्ला बहुभाषी कविता प्रतियोगिता भनिदिनुहोस् न, भन्दा दुई चारवटा भाषाको कविता आइहाल्छ कि। सजिलोको लागि आफ्नो भाषामा पनि लेख्नुहोस्, अनुवाद पनि पठाउनुहोस् भन्ने अनुवादबाट हामीले नेपालीबाटै हामीले मूल्याङ्कन गरौँला, के भर हामीले त्यसै गर्दैछौँ। किनभने अहिले त विभिन्न लिमिटेसनको बावजुद हामी काम गरिरहेछौँ। हामीसँग भाषाका जाने विज्ञहरू, भाषामा कविता लेख्ने विज्ञ कविहरू त्यति छैनन्, नभएपछि अनुवादबाटै गर्दैछौँ। तर भाषाको प्रतिनिधित्व हुन्छ नि त। नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो ठुलो हलमा 3 वर्ष भयो बल्ल बल्ल मातृभाषाहरूले कविता गुन्जाउनु पाएको। नभए 14 सालदेखि अहिलेसम्मको भर्खरै हामीले 68 वर्षको स्थापना दिवस मनायौँ। 67, 66, 66 वर्षसम्म एउटै मात्रै भाषा गुन्जिन्थ्यो। यो डाइभर्सिटीलाई हामीले अङ्गीकार गरेनौँ। खास गरी प्रशासन सेवामा तपाईँहरू त स्थायी सरकार हो, स्थायी सरकारले यो डाइभर्सिटीलाई अङ्गीकार गर्नु भएन भने हामीले सोचे जस्तो देश बन्दैन। त्यसले गर्दा नेपाल प्रज्ञा प्रतिष्ठानले यतातिर कदम चालेको छ। यो कदमलाई यहाँहरूले पनि ठिक कदम रहेछ भनेर मनन गरेर त्यस्तै त्यस्तै खालको कार्यक्रम गर्नुभयो भने झन् रङ्गिन हुन्छ यो कार्यक्रम, झन् राम्रो हुन्छ। र धेरै कुरा नगरौँ, अब यति नै भन्दै फेरि पनि शहीद मनोज झपेन्द्र सुरेन्द्र, जसले हामीलाई एउटा मूल्यको सन्देश दिनुभएको छ, दिनुभएर दिएर जानुभयो, एउटा आदर्श देखाइदिनु भयो। देश समाज जस्तो मनोज, शहीद मनोजको कुरा गर्ने क्रममा अघि हाम्रो पूर्ववक्ता ज्यूले भन्दै हुन्थ्यो, भ्रष्टाचारको विरुद्धमा लड्दा लड्दै उहाँ शहीद हुनुभयो। सानो कुरा हो त्यो। 48 साल शहीद हुनुभयो। 48 सालदेखि हामी भ्रष्टाचारको विरुद्धमा लड्दै रहेछौँ नि त। कर्मचारी वृन्दभित्रै पनि, कर्मचारी वृत्तभित्रै पनि भ्रष्टाचारको विरुद्धमा लागेर शहीद भएको छ भने त्यो शहीदको मूल्य, आदर्श र त्यो मार्गनिर्देशन अनुसार हामी लाग्ने कि नलाग्ने? लाग्नुपर्छ। नेपाल प्रज्ञा प्रतिष्ठान त तपाईँको हामी आएदेखि भ्रष्टाचारको विरुद्धमा छौँ। प्रत्येक हाम्रो 11 जना प्राज्ञ परिषद, त्यसमध्येको बाबा बस्नेत यी नै हुनुहुन्छ। हामी प्रत्येक भ्रष्टाचारको विरुद्धमा छौँ, आर्थिक अनियमितताको विरुद्धमा छौँ। हामी अहिले अभियानमै छौँ। कति सकिन्छ हेरौँ, अब धेरै छैन, 17-18 महिना होला। त्यतिन्जेलसम्म हामी यो व्यथितिको विषयमा चाहिँ हामी निरन्तर साहित्यिक सांस्कृतिक लडाइँ लड्दैछौँ हामी, र त्यसको लागि यहाँहरूको पनि सहयोग, साथ सहयोग मिल्छ होला भन्ने आशा राख्दै फेरि पनि मलाई गत सालदेखि यो कार्यक्रममा जोडेर नेपाल प्रज्ञा प्रतिष्ठानको प्रतिनिधित्व र प्रतिनिधि आवाज, केही आवाजहरू राख्ने मौका दिँदै हुनुहुन्छ। यसपल्ट पनि दिनुभयो। आयोजक कमिटीलाई धन्यवाद ज्ञापन गर्दै मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।